प्रणाम हजुर, प्रणाम।
प्रणाम माताजी,
अनि ह्याप्पी विजय दशमी र तिहारको शुभकामना।
हजुरलाई पनि एकदम
अनि निकै हाँसिराख्नु भएको छ, माताजीलाई भेटेर त खुसी हुनुभयो होइन कतै?
एकदम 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 म चाहिँ धेरै खुसी छु। सायद भगवान्को
कति वर्ष भयो माताजीलाई एकदमै फलोइङ गरेको, पछ्याउनु भएको?
वास्तवमा अनेस्टली भन्ने हो भने होइन, हजुरको चर्चा चाहिँ धेरै भएको थियो अनि मलाई एकदम क्युरियस, स्पेसल यो पारसजीसँगको हाम्रो पूर्व राजा ज्ञानेन्द्रको छोराको भविष्यवाणी चाहिँ सुन्दाखेरि मेरो भाग्यले नै भेटाइदियो हुन्थ्यो मातासँग भन्ने चाहिँ मलाई 4-5 महिना अगाडि आएको फिलिङ्स हो होइन। अनि एक दिन मैले सर्च गर्ने क्रममा चाहिँ हजुरलाई फलो गर्न खोजेँ, मिलेन कि एड गर्न। त्यसपछि मैले डाइरेक्टली म्यासेज लेखेँ अनि म एकदम भाग्यमानी रहेछु माता, हजुरले चाहिँ मलाई छिटै रिस्पोन्स गर्नुभयो होइन। अनि पछि कन्ट्याक्ट नम्बर।
अनि एउटा कुरा अघि नै कुरा हुँदै थियो, तपाईँ मेरो मोबाइलमा म्यासेज हेर्दै हुनुहुन्थ्यो, 10-12 हजार म्यासेजको पनि कुराकानी भएको थियो है।
हजुर हजुर
अनि तपाईँले त्यो 10-12 हजार म्यासेजमा तपाईँलाई कस्तो लागिरहेछ त? मैले त्यति धेरै मान्छेलाई तपाईँको त्यत्रो धेरै भिडमा तपाईँलाई एउटा एसएमएस जाँदाखेरि कस्तो महसुस लागिरहेछ?
हजुर, मलाई त एकदम म कुनै वर्डले नै एक्सप्लेन गर्न सक्दिनँ होइन। 9 लाखवटा तारामा चाहिँ चन्द्रमा उदाए जस्तो मलाई पनि त्यस्तो फिल भएको छ कि, किनभने त्यत्रो म्यासेजहरू मैले देखिरहेको छु। हजुरको हातमा 4वटा त मोबाइल नै छ होइन, भाइबरबाट, स्काइपबाट, फोनबाट कतिवटा म्यासेज आउँदाखेरि पनि म त्यस्तो भाग्यमानी मान्छे रहेछु कि हजुरले फेरि मैले फलो गरेको 3 दिनभित्रमा मैले म्यासेजको रिस्पोन्स पाएँ कि, अनि मलाई एकदम खुसी लाग्छ कि यस्तो पवित्र एउटा भनौँ न संसारमा यस्तो राम्रो मान्छेसँग चाहिँ मेरो कन्ट्याक्ट हुन लेखेको रहेछ भनेपछि मसँग कुनै शब्द छैन।
राम्रो त म जस्ता धेरै हुनुहुन्छ, म भन्दा त तपाईँ नै धेरै राम्रो देख्छु।
हजुर मैले
अनुहारको राम्री मैले भनेको पनि होइन, आफ्नो कामको राम्री भनिन्छ क्यारे।
हजुर एकदम
तपाईँ केमा काम गर्नुहुन्छ? अनुहार हेर्दा त निकै ठुलो काम गर्नुहुन्छ, तपाईँ त धेरै भाग्यमानी हुनुहुन्छ। अमेरिका जानुहुन्छ भनेको मात्रै के थिएँ, म 17 वर्षमा अमेरिका गएर आएको माताजी भनेर भन्नुभयो।
हजुर
ठुलो नाम कमाउनुहुन्छ भनेको म सामाजिक नै काम गर्छु, 50-40 जना उहरू चाहिँ म हेर्ने गर्छु भनेर पनि भन्नुभयो होइन।
हजुर।
एकदमै तपाईँ त हुन त उमेर कति भयो र कति वर्ष हो हजुर तपाईँ?
म वास्तवमा मेरो उमेर चाहिँ 23 वर्ष हो माताजी होइन। अनि म तपाईँले हिजो भन्नुभएको थियो नि, मेरो लगभग 99.99% नै मेरो कुराहरू एकदमै एकुरेट मिल्यो। सर्वप्रथम त म आफ्नो भविष्यप्रति एकदमै चिन्तित भएर खै किन अलिकति बढी नै यो ज्योतिषशास्त्र सम्बन्धी इन्ट्रेस्टेड छु र अनि मैले त्यही कुरा जोड्दैछु एकदम।
ज्योतिष भन्दा पनि म त ज्योतिष भन्दा फरक हो।
म चाहिँ अब यो जन्ममितिबाट हेर्ने ठाउँमा गइनँ कि होइन, यो चामलबाट आँखा हेर्ने धेरै ठाउँमा गएँ कि, तर हजुरले चाहिँ अनुहार हेर्ने बित्तिकै मेरो भनिन्छ नि लाइक मेरो पुस्तौँ पुस्ता कुराहरू चाहिँ सर्लक्कै फोटो खिचे जस्तो गरेर भनिदिनु भयो कि। अनि त्यतिखेर
अनि एउटा कुरा फेरि लभै परे जस्तो नि भएको थियो नि त होइन, माया बसेको क्या, लभको कुरा भनेको माया है, फेरि अनर्थ नबुझिदिनुहोस् है, साह्रै माया लाग्ने।
एकदम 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 हजुर हजुर डेफिनेट
मलाई फेरि दयालु मान्छे मनपर्छ। मेरो मन कस्तो लाग्यो तपाईँलाई? म छुच्चो लाग्यो कि मेरो त धेरै एक्टिभिटिजहरू हेर्नुभयो तपाईँले होइन, आज एकदमै धेरै मान्छेहरूको भिडभाड देख्नुभयो अनि धेरै मान्छेसँग भनौँ न बोलेको पनि देखिराख्नु भएको थियो, तपाईँ एकरो हेरिराख्नु भएको थियो, कस्तो लाग्यो त नि मलाई भेटेर?
हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्यो कि यस्तो भगवान्ले चाहिँ आशीर्वाद यो उमेरको हकबन्दीमा नदिँदा रहेछन् होइन। एकदम सानो उमेरको यस्तो लेडी जोमा चाहिँ यस्तो दया, कति मान्छे आछन्, फलफुल भनौँ न हजारकै नोट, तेलको पोका दिएर पठाउनु भएको छ। बाहिर मान्छेले हजुरको टिक्का टप्पडी पनि मैले नसुने होइन, कसैले ब्याड बाइटिङ पनि गरे, मलाई कस्तो दुःख पनि लाग्यो कि, किनभने मैले जब एक दिन भेट्दैखेरि हजुरको इम्प्रेसन म प्रति चाहिँ धेरै पोजिटिभ पर्यो। यो कुनै मान्छेले चाहिँ हजुरले आफ्नो ज्यानै दिन परे पनि दिने जस्तो बिहेभियरहरू मैले हिजो पाएँ कि, त्यही भएर म पनि एकदम सामाजिक फिल्डमा काम गर्ने मान्छे। अघि हजुरले भन्नुभयो होइन, 50जना बच्चाको कुरा गर्नुभयो। म चाहिँ विगत लगभग 8-9 वर्षदेखि नै सामाजिक क्षेत्रमा लागेको मान्छे, त्यसमा पनि विभिन्न गाउँको परिवेशको बच्चाहरूसँग संस्थागत रूपमा रम्दै उनीहरूकै हेरचाहमा डुबेको मान्छे हो। मलाई हजुर जस्तो व्यक्तिको हार्ट मात्र नभएर एउटा शक्ति हरेक कुराले चाहिँ धेरै इम्प्रेस पार्यो। म एकदम कृतज्ञ छु भगवान्सँग हजुर जस्तो व्यक्तिसँग भेट्न पाउँदा। साँच्चै मसँग कुनै शब्द छैन कि।
हुन त मलाई पनि तपाईँसँग भेटेर अनौठो र अचम्मै लागेको छ, किनकि तपाईँहरू दुईजना दिदी बहिनी आउनु भएको थियो, तपाईँहरू जम्लिया दिदी बहिनी है, गङ्गा र जमुना भन्छ क्या र जम्लियालाई।
हजुर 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 हजुर
तर दुईटै दिदी बहिनीहरूले आफ्नो आफ्नो काम गरेको 23 वर्षको उमेरमा होइन, सामाजिक कसैले होस्टेल खोलेर बसेको, कसैले चाहिँ बच्चा हेरेर त्यत्रो ठुलो आफूभन्दा सिनियर सिनियर बच्चाहरूलाई हेरेको, बच्चा भनौँ कि बुढा भनौँ, सबैको माया गरेको, प्रेम गरेको।
हजुर हजुर।
अनि फेरि राति म फेसबुकमा यसो के 12-1 बजेतिर फेसबुक चलाइरहेको थिएँ, हुन त तपाईँकै सम्झना आएको थियो क्या मलाई।
औ धन्यवाद।
त्यतिखेर एउटा कुरा याद आएको थियो, भनिदिउँ?
भन्नु न।
कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी।
वाह वाह,
हुन चाहिँ म यो भावनासँग चाहिँ उहिले मैले लगभग 2064-65 सालमा मैले 11-12 पढेको भन्नुपर्छ।
आम्मा क्या बात है।
त्यो क्याम्पस लेभलमा म गजल गीत साहित्यिक क्षेत्रलाई पनि मन पराउने र मैले गजलहरू पनि धेरै लेखेको थिएँ र आफै पनि गाउने गर्थेँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रबाट होइन।
हजुर
त्यो कुराको याद आयो क्या। किन याद आयो भने तपाईँको अचम्म लागिरहेको थियो क्या मलाई। तपाईँले धेरैजनाको फोटो पठाइराख्नु भएको थियो, यो फोटोको बहिनीको जिन्दगी कस्तो हुन्छ होला। अनि मलाई एउटा कुरा आँसु आयो कि मलाई कस्तो नराम्रो लाग्यो भने म यही सेवा गरेर बाँच्न पाऊँ, यिनीहरूलाई शान्ति मिल्छ कि मिल्दैन, यिनीहरूलाई सुख मिल्छ कि नै हो, यस्ता खालका कुराहरू देखेर मलाई त मै जस्तो लाग्यो क्या। त्यही भएर पनि हाम्रो मन मिलेको होला। मैले दिनभरि तपाईँलाई राखेँ होइन, दिनभरि त्यत्रो भिडाभिडमा पनि सबै मान्छेलाई नराखी हजुरलाई, हजुर दिदी बहिनीलाई राखेँ, जुम्ल्या जोडीहरूलाई राखेँ है।
हजुर कति भाग्यमानी हामी पनि।
तर जुम्ल्या जोडीहरू साह्रै राम्रो, एकदमै साह्रै राम्रो होइन।
हजुर,
त्यही भएर मान्छे पनि राम्रो र भित्र मनबाटै राम्रो। फेरि अर्को कुरा पनि भन्न मन लाग्यो, यो कलियुगमा यो अहिलेको टिनेजर उमेरमा हुन त मलाई धेरै कुरा बोल्न त आउँदैन, तर पनि सबै केटीहरू सबै केटाहरू चाहिँ बोयफ्रेन्ड अनि गर्लफ्रेन्ड लिएर आउने भने तपाईँहरू चाहिँ अलिकति तपाईँहरू चाहिँ थोरै भनौँ न यो किन होला नि, मैले के भनेको थिएँ भने आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको त आफ्नो बाबुआमा भन्दा अरूलाई त माया प्रेम हुँदैन भन्दाखेरि तपाईँहरू मुसु मुसु हाँस्नु भएको थियो क्या।
thank you so much. भन्नु न।
तपाईँहरूले के भन्दै हुनुहुन्थ्यो, लभ भनेको त मरिहत्ते किन होला नि एउटा केटामाथि एउटा केटीमाथि, त्यस्तो पनि जिन्दगी हो र भन्नुहुन्थ्यो। तर म पनि त्यही नै भन्छु, जिन्दगी त लभ बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, किनकि दया माया कसैको उद्धार गर्नु नै त्यो लभ हो।
होइन,
किनभने मैले रुँदै गरेको मान्छेलाई हँसाएको छु, हाँसिरहेकोलाई रुवाएको त छुइनँ, आशीर्वाद दिएको छु, भनौँ न एउटा सद्भाव दिएको छु। हुन त म ठुलो मन्दिरमा बस्दिनँ, म सानो एउटा घरमा एउटा रुममा बस्छु है। फेरि मलाई ठुलो महल सम्झेर आउनुहुन्छ सबैले, तर मेरो मन चाहिँ मन्दिर छ।
हजुर
हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो माताको मन चाहिँ मन्दिर हो भनेर, तर म मन्दिर होला नहोला थाहा भएन, मैले भेटेका व्यक्तिहरूलाई धेरै राम्रो भएको छ।
हजुर हजुर हजुर,
हुन चाहिँ एउटा कुरा पनि याद आउँछ क्या, कस्तो कुरा भने यो मान्छे होइन जङ्गलमा बसे जस्तो लाग्छ।
भन्नु न। हिजो पनि भन्नुभएको
किन भन्नुहोस् न, म हिजैदेखि भनिरहेको छु, त्यही भएर म फिनल्यान्ड पनि जाँदैछु। फिनल्यान्डमा के जङ्गलमा जान खोज्या हो भनेर क्वेसन पनि आउँछ होला, त्यस्तो भन्न खोजेको होइन। म चाहिँ सरप्राइज भन्नुपर्दा म आउँदैछु भन्नुपर्छ फिनल्यान्ड अनि युरोपका विभिन्न देशमा। म त्यहाँ फ्रेस हुनलाई जाँदैछु, रिफ्रेस। मैले फिनल्यान्ड एम्बेसीमा गएर इन्टरभ्यू दिँदाखेरि विदेशी हाँस्दै हुनुहुन्थ्यो, तपाईँ यति धेरै पपुलर मान्छे हुनुहुन्छ, तपाईँका भक्तहरूले तपाईँका के भन्नुपर्छ, तपाईँका कस्टमरहरूले तपाईँलाई खोजिरहन्छन्, ती 3 महिना तपाईँ के गर्नुहुन्छ भन्नुहुन्थ्यो। मैले के भने भने मलाई 3 महिना फिनल्यान्ड हेर्न मन छ, किनकि दिउँसै अँधेरो हुन्छ अरे, विदेश हेर्न मन छ, नेपालमा त म त्यसै वरि भइसकेको छु, विदेशको चालचलन रीतिरिवाज हेरेर आउँछु पनि भनेको थिएँ। Thank you भन्नुभएको थियो उहाँले होइन। यो कुरा पनि सम्झेँ, फिनल्यान्ड एम्बेसीतिर पनि गएँ एकैछिन, त्यता अहिले गइ नहालौँ। म कार्तिक 21 गते चाहिँ फिनल्यान्ड पनि आउँदैछु र विभिन्न युरोपमा पनि जाँदैछु होइन। त्यो सँगसँगै जङ्गल भनेको किनभने सबै मान्छे पोजिटिभ र सकारात्मक आउँदैनन् यहाँ, सबै मान्छे पोजिटिभ थिङ्किङ लिएर आउँदैनन्।
डेफिनेटली
धेरै मान्छे कस्तो हेर्दिरहेछ, कसरी हेर्दिरहेछ, के रहेछ भनेर आउँछन् भने कम मान्छे चाहिँ साह्रै भित्र मनबाटै आउँछन्।
हो,
मनबाट आएका मान्छेको भित्री भावना पनि सबै कुरा मिल्छ र पोजिटिभ हुन्छ कि सबै कुरा मिलेर यहाँ पहाड बनाउनु पर्छ र भने जस्तै मलाई पनि तपाईँ भेटेर खुसी लाग्यो। तपाईँको बहिनी र तपाईँसँग पनि मेरो सम्बन्ध सदैव रहनेछ। लाइफभरि मैले के हेल्प गर्न सकौँ तपाईँलाई, त्यो हेल्प म गर्न सक्नेछु र गर्नेछु।
एक्ज्याक्टली। हजुर, गर्नु भएको छ।
अहिलेसम्म मैले गरेकै छु। सानोतिनो समाजमा देखाएर गर्नु मात्रै गर्नु होइन, हुन त सेल्फिस भन्छन् होला, सबैले आफ्नो आफ्नो काम गरेका छन् आफ्नै स्वार्थले, पसल राखेका छन् आफ्नै स्वार्थले।
हजुर, स्वार्थ।
त्यो पसलमा एउटा टी सर्ट किन्न अस्ति गएको 7000 भन्यो, 2000मा दिनुहुन्छ पसले दाई भन्न मलाई मिल्दैन र सुहाउँदैन पनि, आफ्नो बिजनेसको कुरा होइन र।
हजुर।
हिजो तपाईँले पनि कुरा गर्दै हुन्थ्यो, मैले तपाईँहरूसँग यस्तो सामाजिक काम गर्नुहुन्छ, मलाई तपाईँहरूलाई चाहिँ उसमा हेरिदिन्छु भन्दा तपाईँहरू अह तपाईँको पेसा हो भन्नुभयो, तर मेरो पेसाले पनि सधैँभरि जनाइराख्दैन। त्यही भएर तपाईँको अलिकति मनमा चाहिँ भनौँ न अब एकदमै सफा क्लियर केही छ हजुरले भन्नुपर्ने?
अन्तिममा चाहिँ माताजी, मलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने, साँच्चै अलौकिक। म चाहिँ एज अ बाहिरी संसारको मान्छेहरूलाई जसको चाहिँ माताप्रतिको एउटा कन्सेप्ट पोजिटिभ छ, धेरै पोजिटिभ बनाउनु तपाईँहरूले सोचे भन्दा बढी नै नौनी घिउ हुनुहुन्छ उहाँ, मैले देखेको छु। यदि कसैलाई डाउट लाग्छ माता हो अलौकिक शक्ति हो भन्नुहुन्छ भने एकपटक मात्र उहाँलाई भेट्नु, हजुरलाई थाहा हुन्छ यहाँ मान्छेको लाइन कति छ, कति भिडलाई छिचोल्दै यहाँभित्र आउनुपर्ने हुन्छ। मैले हिजै अनुभव गरेको थिएँ। त्यस्तो भिडमा चाहिँ यहाँभित्र आएर उहाँलाई एकै मिनट टाइम दिनु पनि बहुत प्रिसियस लाग्छ मलाई। त्यही भएर तपाईँहरूलाई कुनै चाहिँ नेगेटिभिटी टिका टिप्पणी छ भने नगर्नुहोस्, बिन्ती छ। उहाँ साँच्चै अलौकिक एउटा शक्ति भएको व्यक्ति हुनुहुन्छ, त्यो मैले फिल गरिसकेको छु। उहाँलाई एकचोटि भेट्नुहोस्, उहाँको शक्ति तपाईँहरू आफैले पत्ता लगाउनुहुन्छ। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ र उहाँ जस्तो व्यक्तिले मलाई चाहिँ एउटा राम्रो लिस्टमा राखिदिनु भएकोमा म एकदमै कृतज्ञता छु। मलाई एकदमै खुसी लागेको छ र मलाई जन्माउने बुवाआमाप्रति पनि भाग्यमानी सम्झिएँ मैले। अहिले आएर चाहिँ एउटा देवी जस्तो मान्छेले, देवीले माताले चाहिँ मलाई चुज गर्नुभयो। Thank you so much.
धन्यवाद। तपाईँको लास्टमा नाम सोध्न बिर्सेँ।
मेरो नाम चाहिँ गङ्गावन, मेरो घर चाहिँ गैडाको नवलपरासी जिल्ला हो। पहिला चाहिँ मेरो अरुण खोला थियो, अहिले म यता।
यहाँ तपाईँको अफिस चाहिँ कुन ठाउँमा छ?
अफिस मेरो यो मेन हेडक्वार्टर भन्छ हाम्रो BCFA organisation हो यो, यसको मेन हेडक्वार्टर चाहिँ बागबजारमा छ, तर यसको ब्रान्च अफिस एज अ म बस्ने रेसिडेन्सी चाहिँ यतै छ, यो बालुवाटार एरियामा।
जे होस्, हिजो आउनुभएको माताको मोहनी लागेर आज पनि आएँ भन्दै हुनुहुन्थ्यो, तर म बिल्कुल मोहनी चाहिँ लाउँदिनँ, मायामा चाहिँ पार्छु।
एकदम एकदम एकदम।
हस् त, thank you, happy Dashain र तिहार।
Thank you so much. Same to you Mataji.
फेरि भेटौँला है, फेरि भेट्दै गरौँला।
Safe trip भोलिको लागि। एकदम एकदम सधैँभरि सधैँभरि।
मेरो यात्रा भोलि सफल रहन्छ। हस् त, thank you.